मासु चाहिँ के को एकदमै तपाईँको फेभरेट मासु चाहिँ के को हो?
मेरो फेभरेट त त्यही च्वाचे नै हो हजुर। अब जसले जेसुकै भने पनि, जति रिसाए पनि, जे गरे पनि अब च्वाचे नै हो हजुर।
च्वाचे।
अब त्यो हेर्नुहोस् त, आहा, छाला टक्क माथिपट्टि बोसो अनि अलिकति रातो, सबै चिज मिलेको 3 piece in 1 piece हुन्छ त कुनै?
3 in 1 piece.
3 in 1 piece, छाला बोसो अनि माथि मासु चटक्क मिलेको हो कि। च्वाचे मात्रै संसारमा एउटा यस्तो जिनिस हो जुन चाहिँ खानाकै लागि हो। न त त्यसको दुध खान मिल्छ, न छालाको जुत्ता बनाउन मिल्छ, न त त्यसलाई जोत्न मिल्छ। त्यो के को लागि हो भन्दा यसलाई खानु है भनेर पठाएको।
कसले
ऊ आएकै हामीलाई प्लेटमा आइदिनुको लागि हो, खाइदिनुको लागि हो।
खाइदियो भने
त्यसकारण अघि बढ्नुहोस्।
अनि हजुरलाई चाहिँ?
तर कोही ठाउँमा त पूजा पनि गरिन्छ नि।
हो,
पूजा गरेर फेरि गर्ने चाहिँ त्यही
ए हो
पूजा गरेर खाने, फेरि खाने त्यस्तो
हो, खाने नै हो।
हो,
गर्छ।
हो, चढाउने
बुद्धि दाईको फेभरेट चाहिँ के को मासु हो?
मेरो त त्यस्तो छैन।
त्यस्तो छैन, जे ल्याए पनि
सुँगुर त लिनुहुन्न होला है, सुँगुरको मासु?
म आइन आउने चिज केही नै छैन होइन, नभएको चिज खोजिँदैन पनि।
नाइ छैन। हो, खोज्नु एकदम सुबानी के
अनि मेरो स्पेसल यो हो भनेर अहिलेसम्म छुट्याएको छैन।
छैन, छैन, छैन।
र
ए
जेठानलाई
त्यति धेरै मासुमा ऊ पनि
छैन, छैन, होइन, होइन, म पनि होइन,
मासुमा लगाव छैन त्यस्तो धेरै।
म भेज पनि हो,
अहिले मासु खानुहुन्न?
भेज पनि हो मासु। म अहिले चाहिँ खान्न, म चाहिँ खान्न फेरि।
ए
भेज पनि हो भने मासु पनि खान्छ।
म चाहिँ श्रावणमा मासु खान्न, अनि जेठान चाहिँ लगभग श्रावणमा भन्दा पनि प्रायः सुतेपछि चाहिँ मासु खानुहुन्न, उठेपछि नाइ छैन।
ए
नाइस।